सरकारले हिजो मात्रै के गर्यो भने बन्दी प्रत्यक्षकरणको जुन रिट परेको थियो जहिले पनि हेर्न मिल्दैन भनेर सारिदिरहेको अवस्था छ यो।
सबैभन्दा अहिले तपाईँले उठाउनु भएको कुरा के हो भने न्यायालयले एक किसिमको न्याय दिनै पर्छ, दिन्छ र न्याय पाउँछन् पनि, त्यो एउटा पाटो रह्यो।
हजुर,
त्योभन्दा पनि रवि लामिछानेको हकमा चाहिँ मुद्दा लाग्ने हो, त्यही हुबहु मुद्दाहरू अरूको हकमा नलाग्ने।
तर किन यस्तो भयो सर, किन यस्तो भयो?
रवि लामिछाने चाहिँ प्रतिशोधको पात्र बनिदिनु पर्ने, अरू चाहिँ आफ्नो दलको भएको कारणले संरक्षण गरिदिनु पर्ने, गर्नुपर्ने के हो त भन्दा यहाँ चाहिँ राजनीतिक प्रतिशोध र निषेधको राजनीतिलाई प्रोत्साहन दिनको लागि रविलाई जेलमा आफ्नालाई सहेलमा भएर बनाइयो र जुन त्यो बनाइएको कारण चाहिँ के हो त भन्दा काङ्ग्रेस एमाले भ्रष्टाचार रोकथामको लागि, छेकथुनको लागि र भ्रष्टाचारीलाई जोगाउनको लागि गठबन्धन गरेको जस्तो देखिन्छ। प्रतिशोधमा 21 सिट भएको दलका नेतालाई जेल राखेर पार्टी निस्तेज बनाउनको लागि रविको अहिले त सबैको दिमाग त रवितिर छ नि त।
हजुर, 87 अर्बमा हेर्नुहोस् त, जम्मा 2 अर्ब त रविले गरे, 85 अर्बको 2 अर्ब त्यही पनि रविले गरेका होइन।
बस
गोर्खा मिडिया नेटवर्कमा रवि जानुभन्दा अगाडि नै जीबीले ल्याएर छविले ल्याएर चलाइसकेको व्यक्ति हुन्,
सुन्नुहोस् न, छवि र जीबीले खोलेको कम्पनीमा गएर पार्टनर बस्दा, त्यसपछि सुन्नु पार्टनर बस्दा त्यसपछि प्रवेश गर्दाखेरि कति पाए होलान् कति पाएनन् होला भन्दा पनि अहिलेको मुद्दा नै त्यहाँ गएर जोडिएको छ र
त्यही पनि सुट सेयर लिएर पार्टनर बसेका। सर यो छ नि,
सहकारीको मुद्दा र कम्पनी ऐनको मुद्दा फरक छैन। सवाल यति हो कि यो जे जे भने पनि निषेधको राजनीति, प्रतिशोधको भावना
गीता आचार्यले पनि हामीले चाहिँ रविलाई प्रतिवादी बनाएर दिएको होइन, हामीले बचत फिर्ता गर्नको निम्ति भनेर दिएको, तर प्रहरीले चाहिँ हामीलाई कसरी गर्यो के गर्यो त्यो गर्यो हामीलाई थाहा छैन भनेर एकले अर्कालाई दोष अर्पण गरिएको आइरहेको छ, अर्पण गरिरहेको अवस्था छ।
हो। सुन्नुहोस् न, सहकारी बचतकर्ताले सहकारी पीडितको हैसियतले उनीहरूले पुलिसलाई निवेदन दिँदा के भनेर दिए? हाम्रो रकम फिर्ता पाउँ भनेर दिए बचतकर्ताले।
बचतकर्ताले हेर्नुहोस् 7 जना प्रतिवादी बनाएर दिएको रहेछ।
त्यो दिँदाखेरि उनीहरूले रकम त के भनेर मागेका हुन्? हाम्रो बचत फिर्ता ल्याऊ भनेर मागेका न हुन्।
हजुर,
त्यसको लागि कसलाई मुद्दा हालेको हो भन्दा त्यो तत्कालीन सञ्चालक समितिलाई हालेको हो। त्यो सहकारीका सञ्चालक समिति भएका पदाधिकारी भए रविले भागीदार हुनुपर्छ, भोग्नु पनि पर्छ। तर रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, सहकारीमा सञ्चालक छैनन्, सहकारी सदस्य होइनन्, सेयर सदस्य पनि होइनन् र सहकारीमा उनको संलग्नता छैन भन्ने आधार र प्रमाण कसले पेश गरेको हो भन्दा संसदीय छानबिन समितिले पेश गरेको हो।
न त सदस्य नै छन्।
रविलाई थुन्नै पर्ने थिएन, थुन्यो, त्यहाँनिर गलत हो।
हजुर
रविलाई पक्रिनै पर्ने थिएन, पक्रियो, त्यहाँनिर गलत हो। तर अदालतले निर्णय गरिसकेपछि अदालतको मुद्दालाई अहिले हामी विचाराधीन मुद्दामा हेरौँ, त्यसलाई अहिले हामीले बहस नगरौँ। तर सर्वोच्चमा म अन्यायमा परेँ भनेर गइसकेको कारणले न्याय पाउने सवालमा रवि लामिछानेले न्याय पाउँछन्, यो कुरामा चाहिँ हामी आशावादी हौँ। राजनीतिक परिवर्तनको लागि भन्दै गरिएको चाहिँ विभिन्न पटकका चाहिँ आन्दोलनहरूमा के भनिन्थ्यो भने आम नागरिकको जनस्तर उठाउनको लागि र आम नागरिकको भविष्य सुनिश्चित गर्नको लागि भन्दै ल्याएको गणतन्त्रले अहिले आफू सत्तामा पुगिसकेपछि नागरिकलाई दास बनाएर नागरिकलाई बन्देजको राजनीति सुरु गरेर जो निषेधको राजनीति फस्टाउँदै गएको अवस्था छ, यसलाई चिर्नलाई चाहिँ नि सम्पूर्ण स्वतन्त्र नागरिकहरू एक हुनुपर्ने अवस्था आएको छ। कुकुरले दौडेर आएर मेरो खुट्टो खायो, मैले पनि कुकुरको खुट्टो खान्छु भन्ने कर्म गर्नुहुन्न। त्यो त कुकुर र ममा के फरक भयो र? कम्तीमा पनि हामी सुध्रिँदाखेरि चाहिँ छ नि हिजोको गलतको विरुद्ध हामी लाग्या, हिजोका नकाम नकारात्मकलाई चाहिँ नि चिर्नको लागि सकाम र सकारात्मक काम गर्नको लागि चाहिँ नि नयाँ शक्ति चाहियो।
हजुर
आम जनतालाई चाहिँ नि नयाँ शक्ति, नयाँ सोच, नयाँ विचार र चाहिँ नि परिवर्तनको सम्भाव चाहिँ नयाँबाट मात्रै सम्भव छ भन्ने बनाउनु पर्यो। पुरानो र म के फरक छ भनेर उही जस्तो बन्ने हो भने त हर्क किन चाहियो त, बालेन किन चाहियो त, गोपी किन चाहियो त, रवि किन चाहियो त भन्दा हिजोको गलतका विरुद्ध राम्रो काम गर्नको लागि नयाँ जनशक्ति चाहिँदाखेरि अहिले उदाउँदै गरेकालाई चाहिँ प्रोत्साहन दियौँ, उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ मद्दत गरौँ भन्ने पो हो त हाम्रो योजना त।
हजुर, अहिलेको समय हेर्दाखेरि नयाँ शक्तिहरू, उदाएका शक्तिहरूलाई अहिलेको राजनीतिक जुन माहौलमा मै हुँ भनेर दम्ब देखाइरहेका पार्टीहरूले अहिलेका फुलेका फुलहरूलाई चाहिँ अराजकभन्दा महाअराजक हुन थाले भनेर केही कुराहरू आइरहेको अवस्था छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त यो निषेधको राजनीति सुरु भएको अवस्थामा जो पलाउँदै गरेका नयाँ शक्ति, युवा जोस र जाँगरसहित अगाडि बढेकाहरूलाई परास्त गर्न केही राजनीतिक शक्तिहरूले एक त प्रतिशोधको भाषा बोल्छन् भने अर्को त यसलाई कसरी निषेध पार्ने र निस्तेज गर्नको लागि कुन कुन उपाय अपनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ नि ज्वलन्त उदाहरण जस्तो बालेनलाई एउटा मुद्दा परेको चाहिँ नि फिर्ता पठाएर चाहिँ नि सुरुवात गरियो, हर्कलाई चाहिँ हरेक ठाउँमा चाहिँ नि काममा चाहिँ नि अवरोध खडा गरेर चाहिँ नि सुरु गरियो र रविलाई थुनेरै सुरु गरिएको छ। यही एउटा उदाहरण हो। र अर्को दोस्रो कुरा चाहिँ के हो भने जस्तो राजनीतिक परिवर्तनको लागि भन्दै गरिएको चाहिँ विभिन्न पटकका चाहिँ नि आन्दोलनहरूमा के भनिन्थ्यो भने आम नागरिकको जनस्तर उठाउनको लागि र आम नागरिकको भविष्य सुनिश्चित गर्नको लागि भन्दै ल्याएको गणतन्त्रले अहिले आफू सत्तामा पुगिसकेपछि नागरिकलाई दास बनाएर नागरिकलाई बन्देजको राजनीति सुरु गरेर जो निषेधको राजनीति फस्टाउँदै गएको अवस्था छ, यसलाई चिर्नलाई चाहिँ नि सम्पूर्ण स्वतन्त्र नागरिकहरू एक हुनुपर्ने अवस्था आएको छ।
जस्तै प्रचण्डले, हजुर, जस्तै गणतन्त्रका फुल भनिरहेका जुन हुनुहुन्छ कमरेड प्रचण्ड, उहाँले चाहिँ अब यी गणतन्त्रमा फुलेका फुलहरू हुन्, जस्तै हर्क, बालेन, रविहरू भनेको गणतन्त्रले उमारेको फुल हो भनिरहनु भएको छ।
हजुर हजुर
तर हर्क साम्पाङले हिजो मात्रै अब त्यो सामाजिक सञ्जालमा चाहिँ अब अलिकति बढी नै प्रचण्डले अलि नै बढी अलि अराजक भए प्रचण्ड भनेर अब टिका टिप्पणी भयो सामाजिक सञ्जालमा। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हजुर। सबैभन्दा पहिला हर्क साम्पाङलाई मैले धेरै वर्ष पहिला पनि अन्तर्वार्तामा के भनेको थिएँ भने हर्क साम्पाङका अभिव्यक्तिहरू केही सुधार्नुपर्छ। हर्क साम्पाङ धरानको मात्र मेयर नभएर आम नागरिकको एउटा चाहिँ उदाउँदो चाहिँ नेतृत्वदायी भूमिका गर्ने नेताको रूपमा प्रस्तुत हुनुपर्छ, नेताको भूमिका निर्वाह गर्नुपर्छ, त्यस्तो खालको चाहिँ नेतृत्व गर्नुपर्छ जो गलत कुराहरूलाई चाहिँ नि सम्प्रेषण गरेर साना कुराहरूलाई चाहिँ टिका टिप्पणी गरेर हरेक कुरामा चाहिँ क्षुद्र अभिव्यक्ति दिएर होइन भनेर अभिव्यक्ति सुधार्नको लागि चाहिँ मैले सुझाव दिएको थिएँ।
जस्तो धरानमा श्रमबार चलाइरहेका छन् होइन, त्यसपछि आएर सुधारबार चलाइरहेका छन् होइन, अनि त्यसपछि आएर सफाइबार सफाबार भनेर जुन गरिरहेका छन्, एउटा नमुना बनेका हर्क साम्पाङ कहिले कहिले तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँले उहाँलाई अहिलेसम्ममा धेरै कुराहरूमा तपाईँले बोल्दै आउनुभएको छ उहाँको विषयमा, कहिले कहिले तपाईँले अघि भन्नुभयो अराजक भएको हो कि भन्ने कि अहिलेको सरकारलाई त्यस्तै टेर्न पर्ने अवस्था हो जस्तो लाग्छ तपाईँलाई?
र हजुर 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 हजुर। यस्तो हो, अहिलेको सरकारले गरेका केही निषेधको राजनीतिलाई प्रतिवाद दिए भन्ने शब्द एउटा रह्यो भने सबैभन्दा पहिला हामी के कुरालाई चाहिँ अलि मध्यनजर राख्दै तयार हुनुपर्छ भने कुकुरले दौडेर आएर मेरो खुट्टो खायो, मैले पनि कुकुरको खुट्टो खान्छु भन्ने कर्म गर्नुहुन्न। त्यो त कुकुर र ममा के फरक भयो र? कम्तीमा पनि हामी सुध्रिँदाखेरि चाहिँ छ नि हिजोको गलतको विरुद्ध हामी लाग्या, हिजोका नकाम नकारात्मकलाई चाहिँ नि चिर्नको लागि सकाम र सकारात्मक काम गर्नको लागि चाहिँ नि नयाँ शक्ति चाहियो।
हजुर
आम जनतालाई चाहिँ नि नयाँ शक्ति, नयाँ सोच, नयाँ विचार र चाहिँ नि परिवर्तनको सम्भाव चाहिँ नयाँबाट मात्रै सम्भव छ भन्ने बनाउनु पर्यो। पुरानो र म के फरक छ भनेर उही जस्तो बन्ने हो भने त हर्क किन चाहियो त, बालेन किन चाहियो त, गोपी किन चाहियो त, रवि किन चाहियो त भन्दा हिजोको गलतका विरुद्ध राम्रो काम गर्नको लागि नयाँ जनशक्ति चाहिँदाखेरि अहिले उदाउँदै गरेकालाई चाहिँ नि प्रोत्साहन दियौँ, उनीहरूलाई चाहिँ नि अगाडि बढ्नको लागि चाहिँ नि मद्दत गरौँ भन्ने पो हो त हाम्रो योजना त।
हजुर हजुर।
जहाँसम्म नागरिकको भावनालाई ठेस नआउने गरी समग्र नागरिकलाई समेटेर नेतृत्वदायी भूमिकालाई पनि अपमान होइन कि सम्मानै गरौँ। गलत गरे त उनीहरूलाई कारवाहीको भागीदार बनाउन, कम्तीमा पनि नराम्रो बोल्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
जस्तै अहिलेको यो राजनीतिकलाई हेरिरहँदाखेरि सर, यो माहौल एकदम छ, सडकदेखि सदनसम्म एकदम तातिरहेको अवस्था छ, सरकार आफ्नो घमण्डमा अडिरहेको अवस्था छ, जनता दुःख पाइरहेका छन्, जनता देश विदेश गइरहनु परिरहेको छ।
हजुर हजुर।
पहिलेको आय स्रोतभन्दा अहिलेको आय स्रोत चाहिँ नेपाल सरकारको बढी भयो भनिरहेका छ, तर श्रम चाहिँ विदेशतिर बेचिरहेको अवस्था छ। युवाहरूले सुख पाएका छैनन्, युवाहरू बेचिरहेका छन्। रेमिट्यान्स पोहोर सालको भन्दा यसपालिको 10% वृद्धि भइरहेको अवस्था छ, तर सरकार खुसीले गदगद छ। यो किन यस्तो राजनीति भइरहेको अवस्था हो यो?
सबैभन्दा पहिला कुरा के भयो भने देशबाट युवा शक्ति निकाल्ने एउटा खालको छ नि परिपाटी भयो, जो कि 12 पढ विदेश जाऊ, जसले यहाँ पढ रोजगारीको लागि विदेश जाऊ, त्यो जुन अवस्थालाई यदि सरकारले बेलैमा रोकथाम नगरेको परिणाम भन्नुपर्छ यो अहिलेको अवस्था।
हजुर
जुन काम चाहिँ सरकारले विदेश जानेलाई रोक्न नसकेको कारणले हामी अहिले पनि यहाँ चाहिँ आम्दानी भन्दा खर्च बढी, उत्पादन भन्दा
हजुर, आयात
आयात बढी गर्नुपर्ने अवस्था भयो। यहाँ त उत्पादन गरेर निर्यात गर्नु पर्थ्यो, अहिले हामीले आयात गर्नुपर्ने छ। किनकि
लाखको आयात गर्यो भने होइन, लाखको निर्यात गर्यो भने 5 लाखको चाहिँ आयात गर्ने अवस्था छ नेपालको।
बस होइन, त्यो त हो
तर सरकारको चेत चाहिँ आएन सर। अब जस्तै अघि तपाईँले भने जस्तै युवाहरूलाई देशमै राख्नुपर्छ, तपाईँ हाम्रो सबैको इच्छा योजना त्यही हो, पढाइको लागि नेपालमै पढाइ हुनुपर्छ होइन, सबै कुरा चाहिँ नेपालमा राम्रो भएर युवादेखि लिएर सबैजनाले चाहिँ राम्रो व्यवसाय हरेक कुराहरू बिजनेसहरू चलाउनु पर्छ भनेर जुन उदाएका थिए रवि लामिछाने, नेपाली जनतालाई नेपालमै के गर्नुपर्छ, स्वदेशीहरूलाई स्वदेशी चिजहरूलाई चाहिँ प्रोडक्ट गर्नुपर्छ भनेर निक्लिएका यी नयाँ जुन अहिले उदाएका रवि लामिछाने 21 सिटका व्यक्ति, ऊ माथि बारम्बार यो त के गरेको छ भने तस्कर र के भन्छ माफिया र सहकारी ठगको ट्याग लगाएर अहिले चाहिँ के भन्छ जेलमा पठाइरहेको अवस्था छ।
बस। हजुर,
हेर्नु त सरकारले हिजो मात्रै के गर्यो भने बन्दी प्रत्यक्षकरणको जुन रिट परेको थियो जहिले पनि हेर्न मिल्दैन भनेर सारिदिरहेको अवस्था छ यो।
सबैभन्दा अहिले तपाईँले उठाउनु भएको कुरा के हो भने न्यायालयले एक किसिमको न्याय दिनै पर्छ, दिन्छ र न्याय पाउँछन् पनि, त्यो एउटा पाटो रह्यो।
हजुर,
त्योभन्दा पनि रवि लामिछानेको हकमा चाहिँ मुद्दा लाग्ने हो, त्यही हुबहु मुद्दाहरू अरूको हकमा नलाग्ने।
तर किन यस्तो भयो सर, किन यस्तो भयो?
रवि लामिछाने चाहिँ प्रतिशोधको पात्र बनिदिनु पर्ने, अरू चाहिँ आफ्नो दलको भएको कारणले संरक्षण गरिदिनु पर्ने, गर्नुपर्ने के हो त भन्दा यहाँ चाहिँ राजनीतिक प्रतिशोध र निषेधको राजनीतिलाई प्रोत्साहन दिनको लागि रविलाई जेलमा आफ्नालाई सहेलमा भएर बनाइयो। र जुन त्यो बनाइएको कारण चाहिँ के हो त भन्दा काङ्ग्रेस एमाले भ्रष्टाचार रोकथामको लागि, छेकथुनको लागि र भ्रष्टाचारीलाई जोगाउनको लागि गठबन्धन गरेको जस्तो देखिन्छ। यस कारणले यो गठबन्धन गरियो भन्ने कुरो चाहिँ प्रष्ट हुँदै गएको छ। रविलाई निषेध गरियो, बाँसबारीलाई उन्मुक्ति दियो,
पतञ्जलीको कुरा गर्नुहोस्, हेर्नु सर, पतञ्जलीको अहिलेको हिजो मात्रै कुरा आएको छ,
हो यहाँ छ अर्को बालुवाटारलाई उन्मुक्ति दियो, यहाँ बाल मन्दिरलाई उन्मुक्ति दिइँदैछ, अनि भुटानी शरणार्थी गुपचुपमा राखियो रह्यो, गिरिबन्धु खुलिएन।
भुटानी शरणार्थीलाई गिरिबन्धु
यिनी ओम्नी यति लगायतका यी सबै फाइलहरू रवि लामिछानेले खोलेका फाइलहरूलाई निस्तेज गर्नको लागि र अर्को चाहिँ प्रतिशोधमा 21 सिट भएको दलका नेतालाई जेल राखेर पार्टी निस्तेज बनाउनको लागि रविको अहिले त सबैको दिमाग त रवितिर छ नि त।
ओम्नी त्यस्तै भयो। हजुर, 87 अर्बमा हेर्नुहोस् त, जम्मा 2 अर्ब त रविले गरे, 85 अर्बको 2 अर्ब त्यही पनि रविले गरेका होइन।
बस
गोर्खा मिडिया नेटवर्कमा रवि जानुभन्दा अगाडि नै जीबीले ल्याएर छविले ल्याएर चलाइसकेको व्यक्ति हुन्।
सुन्नुहोस् न, छवि र जीबीले खोलेको कम्पनीमा गएर पार्टनर बस्दा त्यसपछि सुन्नु, पार्टनर बस्दा त्यसपछि प्रवेश गर्दाखेरि कति पाए होलान् कति पाएनन् होला भन्दा पनि अहिलेको मुद्दा नै त्यहाँ गएर जोडिएको छ।
त्यही पनि सुट सेयर लिएर पार्टनर बसेका। तर यो छ नि,
सहकारीको मुद्दा र कम्पनी ऐनको मुद्दा फरक छैन। सवाल यति हो कि यो जे जे भने पनि निषेधको राजनीति, प्रतिशोधको भावना।
यो किन भावनाको यो प्रतिशोध जहिले पनि जहाँ मिडियामा हेर्दा नै छ्यास प्रतिशोधको छ। अब हिजो मात्रै के रूपन्देहीमा फेरि पनि आयो, हेर्नुहोस् त, गीता आचार्यले पनि हामीले चाहिँ रविलाई प्रतिवादी बनाएर दिएको होइन, हामीले बचत फिर्ता गर्नको निम्ति भनेर दिएको, तर प्रहरीले चाहिँ हामीलाई कसरी गर्यो के गर्यो त्यो गर्यो हामीलाई थाहा छैन भनेर एकले अर्कालाई दोष अर्पण गरिएको आइरहेको छ, अर्पण गरिरहेको अवस्था छ।
हजुर हो, सुन्नुहोस् न, सहकारी बचतकर्ताले सहकारी पीडितको हैसियतले उनीहरूले पुलिसलाई निवेदन दिँदा के भनेर दिए? हाम्रो रकम फिर्ता पाऊँ भनेर दिए बचतकर्ताले।
बचतकर्ताले हेर्नुहोस् त 7जना प्रतिवादी बनाएर दिएको रहेछ।
त्यो दिँदाखेरि उनीहरूले रकम त के भनेर मागेका हुन्? हाम्रो बचत फिर्ता ल्याऊ भनेर मागेका न हुन्।
हजुर,
त्यसको लागि कसलाई मुद्दा हालेको हो भन्दा त्यो तत्कालीन सञ्चालक समितिलाई हालेको हो। त्यो सहकारीका सञ्चालक समिति भएका पदाधिकारी भए रविले भागीदार हुनुपर्छ, भोग्नु पनि पर्छ। तर रवि लामिछाने सहकारीका सञ्चालक होइनन्, सहकारीमा सञ्चालक छैनन्, सहकारी सदस्य होइनन्, सेयर सदस्य पनि होइनन् र सहकारीमा उनको संलग्नता छैन भन्ने आधार र प्रमाण कसले पेश गरेको हो भन्दा संसदीय छानबिन समितिले पेश गरेको हो।
न त सदस्य नै छन्। तर संसदीय छानबिन समितिले नि सर, अलिकति मैले तपाईँलाई रोकेँ, संसदीय छानबिन समितिले त रविको सहकारीमा छैन भनेर उहाँहरूले बोलेको।
जब हजुर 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 हो,
योभन्दा अगाडिको अहिले अब पूर्व डिआइजी हुनुभयो, आइजिपी हुनुभयो होइन, आइजिपीले बोलेको अवस्था, बसन्त कुँवरले बोलेका हुन् रविको कुनै पनि केस चलेको छैन, उजुरी पनि लागेका छैनन् भनेको।
हजुर हजुर बसन्त कुँवर, हजुर
अहिले उजुरी आयो फेरि, कस्तो आइजिपी जब जानुभयो उजुरी आयो। अहिले हेर्नु त छापछापी अहिले उजुरी आयो, 7जना प्रतिवादी बनाएको उजुरी आयो।
हो सुन्नु अहिले
त्यही माथि 2जना नारायण पहराईले चाहिँ मैले गरेकै छैन, रविले किटान जाएर दिएकै होइन होइन भन्नुभयो। र हिजो मात्रै गीता आचार्यले पनि के भन्नु, मैले रविलाई दिएकै होइन, दिएकै छैन, मैले बचत फिर्ता पाओस् भनेर दिएको भनिरहेका छन्।
हो। अब यहीँनिर के बुझ्नु पर्यो भने नि, अब न्यायालयले निष्पक्ष छानबिन गर्ने क्रममा त रवि निर्दोष भएर
प्रत्यक्षीकरणको मुद्दै हेर्नै मानेन।
यस्तो हुन्छ। त्यो चाहिँ हिजो हेर्दा हेर्दै
अब हेर्दा हेर्दा त कति दिन हेर्ने सर, योभन्दा अगाडि पनि हेर्दा हेर्दै सकियो, त्योभन्दा अगाडि पनि हेर्दा हेर्दै सकियो।
सुन्नु, हेर्दा हेर्दै भ्याएन होला, हेर्न मिलेन भन्यो होला होइन, आज हेर्न मिलेन भन्दा भ्याएन भन्यो होला, अब त्यहाँ लेख्दा कस्तो भयो भनेर त्यो नि हो।
हामीले त त्यही बुझ्ने हो नि त।
रह्यो के हुन्छ भने न्यायालयमा मुद्दा परिसकेपछि मैले तपाईँहरूलाई रवि लामिछाने पक्राउ परेको दोस्रो दिनै भनेको थिएँ।
हजुर
के भनेको थिएँ त भन्दा अहिले पक्राउ परिसकेपछि कसैले यो दुई दिन, 4 दिन, 6 दिन, 8 दिनको चाहिँ जुन तर्क गरिरहेछ नि, त्यस्तो सजिलो छैन, यो प्रक्रिया लामो छ, त्यस कारणले यसलाई टाइम लाग्छ भनेको थिएँ नि। त्यो अहिले त प्रुफ हो नि।
भयो।
त के हो भने रविलाई थुन्नै पर्ने थिएन, थुन्यो, त्यहाँनिर गलत हो।
हजुर,
रविलाई पक्रिनै पर्ने थिएन, पक्रियो, त्यहाँनिर गलत हो। तर अदालतले निर्णय गरिसकेपछि अदालतको मुद्दालाई अहिले हामी विचाराधीन मुद्दामा हेरौँ, त्यसलाई अहिले हामीले बहस नगरौँ। तर सर्वोच्चमा म अन्यायमा परेँ भनेर गइसकेको कारणले न्याय पाउने सवालमा रवि लामिछानेले न्याय पाउँछन्, यो कुरामा चाहिँ हामी आशावादी हौँ।
तर यहाँनिर हामीले भनिराख्दाखेरि रवि लामिछानेलाई प्रतिशोध भयो भनेको इन्टरनेसनल जताततै हेर्नुहोस्, तपाईँको इन्डियाका न्युजहरूमा पनि रवि लामिछानेलाई चाहिँ ऊ भयो भनेर भनिरहेका छन्, अमेरिकाबाट मान्छेहरू भेट्न आइरहेका छन्। अहिलेका प्रधानमन्त्रीहरू पनि, जुन अब पूर्व प्रधानमन्त्रीहरू पनि बोलिरहेका छन्, काङ्ग्रेसभित्र पनि विद्रोह चलिरहेका छ। सुनिल शर्माले भनेका छन् रविलाई प्रतिशोध भयो भनेर भनिरहेका छन्, एमालेका व्यक्तिहरू भन्छन् रविलाई प्रतिशोध भएको छैन, ठगै हो भनिरहेका छन्।
हजुर
यो किन सर? एमालेका सामान्य प्रधानमन्त्रीले नै पहिला छैन भनेका, अहिले उनीहरूकै चेला, उनीहरूकै आसेपासेहरूले रवि ठग हो भनेर भनिरहेका छन्।
हजुर, सवाल के हो भने नि, अहिले रासपामा गएकाहरूको लिस्ट हेर्नुहुन्छ तपाईँले?
अहिले त हेर्नुहोस् चितवनमा।
वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष कहाँ गए?
हजुर
रासपाको सदस्य बन्न गए। पूर्व गाउँपालिका अध्यक्ष कहाँ गए? रासपाका सदस्य बन्न गए। यिनीहरू को थिए भन्दा एमालेका सदस्य थिए। काङ्ग्रेसका सदस्य गयो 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 गयो, अब बढाएर हिँडे। अहिले काङ्ग्रेसका भन्दा एमालेका बढी गइरहेका छन्, तपाईँले हेर्नुभएको छ।
हजुर
एउटा कुरो चाहिँ के हो भने यतातिर कार्यकर्ताहरू सबै रासपामा प्रवेश गरिसके, उतापट्टि रवि लामिछानेको विरुद्धमा बोल्नेहरूको भिड कम छैन।
गरिसके।
तर के हो भने लास्टमा पार्टी मात्रै बस्ने भइसकेपछि त त्यसको प्रतिशोध साध्नुपर्छ नि त भनेर साधिएको मात्र हो, यसले दीर्घ रूप दिँदैन।
तर जनताहरूमा चाहिँ अहिले पनि के भनेको छैन, उनीहरूकै मान्छेहरू भनेका छ रवि त फटै हो, रविले खाएकै हो भनिरहेका छन् सर।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ गगन थापाले धेरै अगाडि एउटा भिडियो सार्वजनिक गर्नुभएको छ।
हजुर।
10 जनाले एकैचोटि सधैँ कुरो पनि गलत भन्यो भने त्यो गलत हुन्छ, गलत गर्न सकिन्छ भनेको छ कि।
तर हुन त यस्तो भने चाहिँ एउटा मान्छेलाई त्यहाँ एउटा मान्छेलाई चाहिँ बाटोमा खडा गर्ने, त्यसपछि 90जना व्यक्ति लगभग 99 100जना व्यक्तिले चाहिँ त्यहाँ जाँदा त पागल हो, त पागल हो, पागल हो, पागल हो भने त्यो मान्छे अटोमेटिक पागल हुन्छ भन्थे। तपाईँले भन्नु खोजेको त्यही हो, रविलाई सबैले लागेको ट्याग चाहिँ त्यही हो।
बस सबैजना लागेर गलतै हो गलतै हो भन्दा सर्वसाधारणका के पुग्छ? सर्वसाधारणका त हो कि क्या हो भन्ने पुग्ने हो नि त। तपाईँ हामीले दिएको मिडियामा बोल्दै गरेका कुराहरू धेरैभन्दा धेरै बजारमा जाँदाखेरि के जान्छ त भन्दा कम्तीमा पनि हामीले कति सही भन्यौँ कति गलत भन्यौँ जान त समाजमा यही जाने हो नि त।
हजुर
हामी अहिलेसम्म के भन्दैछौँ त भन्दा रवि अन्यायमा पर्यो, रवि अन्यायमै परेको हो, रविलाई अन्याय नै भएको हो भन्दैछौँ।
भन्दैछौँ तर हामीले मात्रै होइन, जनताहरूले पनि भन्न थालिसक्यो अब त।
र हामी के कुरामा ढुक्क छौँ? सुन्नु हो, के कुरामा ढुक्क थियौँ?
त्यसले चाहिँ जाहेरी दिने व्यक्तिहरूले भनिसक्यो रविलाई हामीले गरेका छैनौँ, तर प्रत्यक्ष यहाँ गरियो भने चाहिँ सरकार किन लाग्नु पर्यो सर? यो अवस्था किन सिर्जना गर्यो सरकार?
हो, एउटा सरकार त छ नि, रवि निक्लेपछि रविको उमेर कति भयो?
हजुर
45-50।
धेरै 47 48 वर्ष
र त्यो 45-50 47 भए नि 52 भए पनि 45-50 वर्षको उमेरको मान्छे ठ्याक्कै छ नि।
भने देश 45को थियो। हजुर
अहिलेको 70-80 70-80 का नेताहरूको अगाडि
ऊ त बच्चै हो, छोरा।
बच्चै हो, उसको आयु धेरै बाँकी छ,
हजुर
उसले राजनीति धेरै गर्न बाँकी छ। हुन त फुत्ताका मदन भण्डारी पनि बिते होइन, आयु त हामीले नतोकौँ, तर पनि उमेरको हकले
हजुर राजनीतिक क्षेत्रमा आयो, राजनीतिक क्षेत्रमा आयो भनौँ न,
राजनीतिक क्षेत्रमा उमेरको आयुभन्दा पनि राजनीतिक आयु धेरै छ।
यिनीहरूको अहिलेको यिनीहरूका हेर्ने गर्दाखेरि यिनीहरूका
रबाबलाई ठेगान लाउनको लागि अहिले भर्खर अस्तिको फुच्चा फुच्ची जस्तो देखिँदैनन्, तोसीमा
देखिन्छ नि, तोसीमा त सबभन्दा कान्छी सांसद हुनुहुन्छ
र सोबिता हो, यिनीहरूलाई सामान्यतया जुन अवस्थामा हामीले हेर्दै गर्दा तोसीमा, सोबिता लगायतका धेरै सांसदहरू एकदम पढे लेखेका जेन्टल छन्,
सोभिताहरू छन्।
युवा छन्, जोस जाँगर सहितका छन् र परिवर्तन सम्भव छ नि, परिवर्तन सम्भव छ। यसका लागि चाहिँ हामी नै सक्रिय हुन जरुर छ र हाम्रै नेतृत्वमा चाहिँ कम्तीमा पनि छ नि स्वतन्त्र नागरिकको अभियान चलाउन जरुर छ। त्यसको लागि चाहिँ सबैलाई स्वतन्त्र सत्यताको पक्षमा लाग्नलाई, अन्यायको विरुद्धमा लाग्नको लागि चाहिँ नि सबै एक हुन जरुर छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै जाहेरीकर्ताकै कुरा गरियो त सर, जाहेरीकर्ताहरूले पहिला थाहा थिएन र यिनीहरूलाई हामीले चाहिँ रविलाई प्रतिवादी बनाएको थियो भन्ने थाहा थिएन र अहिले एउटा जनमानसमा के आयो भने यिनीहरूलाई थाहा थिएन र रविलाई प्रतिवादी बनायो भने हुन त अब मैले अस्ति पहिला भने मकवानपुरमै कुरा गर्दा डायमन्ड केसमा परेकाहरूले आफ्नो ज्वाइँलाई चाहिँ प्रतिवादी बनाएर आफ्नो सासूले मुद्दा हालेर पछि गएर बकपत्र चेन्ज गर्नुपर्ने अवस्था आयो, यस्तो छ।
हजुर, थाहा हुँदैन, थाहा हुँदैन, थाहा हो, थाहा हुँदैन। किन भन्दा प्रहरीले प्रतिवेदन तयार गरिरहेको थियो, तपाईँहरू आएर यहाँ सही गरिदिनुहोस् भने आएर सही गरिदियो।
तर किन यस्तो जालझेल गरियो त सर फेरि यहाँ?
अब यसो पढेर यत्रो ठेली हुन्छ, पढेर सुनाउने कुरो पनि भएन।
होइन, प्रहरीले चाहिँ किन जालझेल गर्यो त अवस्था हेर्दा त?
सम्भव यिनीहरूले उजुरी त दिएको होला नि, हो, यिनीहरूले सहकारीको विरुद्ध उजुरी दिएको, प्रहरीले होइन सहकारीको उजुरी यिनीहरूले दिएको,
उजुरी त दिएका हुन्, तर प्रहरीले त्यहाँ बाई मिस्टेक गरे। हजुर
पछि आएर सहकारीको उजुरीलाई नितान्त उसमा लिएर आएर हालिदियो।
त्यस्तो मिल्छ र सर? त्यसलाई त ढाल्न मिल्छ?
ए प्रतिवेदन तयार गरेको त्यही फाइल पठाएको त हो नि।
प्रतिवेदन जब भनेपछि मातहतमा जे गर्दै नि हुन्छ, आफ्नो सत्तामा कुर्सीमा छ भने जे गर्दै नि भयो अवस्था।
अब हो एउटा कुरो के भने विश्वसनीयता गुम्यो कि गुमेन, प्रहरीमाथि शङ्काको घेरामा भयो कि भएन?
त्यो त घुम्यो प्रहरीप्रतिको धज्जा उड्यो।
तपाईँले अहिले उठाउँदै गरेको कुरा समग्र
प्रहरीको त अहिले भन्छ प्रहरी जस्तो र अहिलेको सरकारको कठपुतली हो भन्छ त फेरि।
नागरिकसँग पुग्दा अहिलेको अवस्थालाई हेर्दा रवि लामिछानेको विरुद्ध मुद्दा दिएकै होइन भने अब फेरि उनीहरूले चाहिँ मुद्दा हाल्नुपर्छ,
भनेपछि जाहेरीकर्ताहरूले मुद्दा हाल्ने अवस्था किन मुद्दा हाल्ने सर भन्नुहोस् तपाईँ?
अब सरकारको विरुद्ध।
सरकार विरुद्ध मुद्दा हाल्ने जाहेरीवालाहरू पनि पक्राउ पर्ने अवस्था हुन्छ नि त फेरि यहाँ फेरि।
हो, नहाल्यो भने चाहिँ पक्राउ पर्नुपर्छ,
भनेपछि जाहेरीकर्ताहरूले पक्राउ गर्नुपर्छ, धमाधम पक्राउ गर्नुपर्छ। अब
मुद्दा हाल्ने अनि होइन भन्ने होइन भने हामीलाई कृत्य मुद्दा किन हाल्न लगाइयो भनेर चाहिँ हाल्नु पर्यो।
नत्र रवि लामिछानेका श्रीमती निकिता पौडेलले यति बेला आफ्नो श्रीमानको विरुद्ध उजुरी जाहेरी दिएका व्यक्तिहरूलाई मुद्दा हाल्यो भने मुद्दा लाग्छ।
होइन, उहाँको श्रीमतीले मुद्दा हाल्ने नहाल्ने भन्ने भन्दा पनि जसले मैले मुद्दा दिएकै होइन भन्दैछ भने त उसले त सरकारको अपमान गर्दैछ, उनीहरूलाई कारवाही हुन्छ।
हजुर हजुर हजुर,
यदि साँच्चै मुद्दा नहालिकन हालेको भन्ने हो भने उनीहरूले सरकारको विरुद्ध मुद्दा हाल्नुपर्छ,
केही त यहाँनिर रहस्य त लुकेको छ नि त, यहाँनिर त डिफ्रेन्स बिट्विन डिफ्रेन्स लुकेको छ।
बस। किनकि जनतालाई भ्रममा पार्न पाइन्छ?
यहाँ त के भन्छ भने राजसभाले कहीँ धम्कायो कि लोभ पायो कि भन्ने कुरा पनि आयो यहाँ फेरि सामाजिक सञ्जालमा।
त्यस्तो नि हुँदैन। एउटा कुरो के हो भने अहिले रवि मुद्दामा पर्दै गरेका कुरा, रवि जेलमा बसिरहेका बेलाका कुरा र 87 अर्ब डुबेको ठाउँमा 2 अर्बको बहस हुँदै गर्दा बाँकी 85 अर्ब 86 अर्बका पैसा डुबिरहेछन्। मजाक छैन,
माया लामा पक्राउ पर्नुभयो हेर्नुहोस्।
मजाक छैन। भोलि यो भिडले त्यो 85 अर्ब पैसा डुबेका मान्छेहरू बजारमा निक्लिँदाखेरिको अवस्था के होला? त्यो बेला चाहिँ नि कस्तो खालको चाहिँ स्थिति आउला?
हजुर,
त्यस कारणले जे बुझिएको छ त्यो होइन, जे भइरहेको छ त्यो होइन। नितान्त यहाँनिर राजनीतिक प्रतिशोध भएको छ, त्यो गलत भएको छ।
जस्तै अब यही बन्दी प्रत्यक्षीकरणको मुद्दालाई हेर्दाखेरि सर जुन छ नि, राज्यले गैरकानुनी रूपमा चाहिँ के हुन्छ नि एउटा दायरा गरिने यो संवेदनशील मुद्दा भनिन्छ, त्यो चाहिँ एउटा चाहिँ उम्किनको निम्ति दोषीले कारवाही नहोस्, दोषी छ भने कारवाही होस्, दोषी छैन भने चाहिँ उसलाई चाहिँ के भन्छ नि बा इज्जत बर्खास्त गरियोस् भनेर जुन बन्दी प्रत्यक्षीकरणको अन्तिम मुद्दा चाहिँ सर्वोच्चमा राखिएको अवस्था छ।
हजुर हजुर हजुर
अब त्यहाँनिर के गरेको छ भने 22 दिनसम्म पनि अझसम्म 22 दिन भयो सुनवाई खाली सारिएको अवस्था छ।
हजुर
र फेरि आइतबारको लागि, अब आइतबारको लागि अस्ति भर्खर पेशी चढेको थियो, हिजो भर्खर भनौँ न है पेशी चढेको थियो, आज त अब बिदाको दिन भयो।
हजुर,
तर बन्दी प्रत्यक्षीकरणको संवेदनशील मुद्दालाई शीघ्र यो जसै सुनवाई हुनुपर्ने अवस्थामा चाहिँ यो सरकार डराएको अवस्था छ, सरकारले सुनिएन, त्यहाँ पनि चलखेल हुन सक्यो भनेर राजसभाका व्यक्तिहरूले भनिरहेको अवस्था छ।
मैले अघि नै भनिसकेँ, दबाब र प्रभावमा न्यायालय परेन भने रवि सर्वोच्चबाट छुट्ने हो, छुट्छन्, त्यसमा दुई मात्रै भएन।
हजुर, किन सर न्यायालयमा पनि अहिले भन्दैछ नि, न्यायालय पनि उनीहरूको डाँडोपना जसको छ त्यसैको हालिमाली हुन्छ भन्छ, उहाँहरूकै भनेको चोलेन्द्र शमशेरले नै पहिला भन्नुभएको हो होइन?
सुन्नुहोस् न, अब हामी कहाँनिर फर्केर कुरा गरौँ, हामी कहाँनिर फर्केर कुरा गरौँ।
हजुर,
संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई आधार मानौँ, रवि निर्दोष छन् हो।
निर्दोष हो,
जसले जाहेरी हाल्यो उसको बयान सुनौँ, त्यहाँ पनि रवि निर्दोष छन्।
रवि निर्दोष
अर्को, रवि आफैले म काहीँ उपस्थिति भएको छैन भनेर भनिएको अवस्थामा रवि निर्दोष छन्। हामी कानुन पल्टाएर हेर्नेले पनि के हेर्न सक्छौँ भने जो कसैलाई पनि कानुन पल्टाएर हेर्न त हक छ त, हेर्न पाउने कुराभित्र के छ भने रवि लामिछानेले सञ्चालक नभएका कारणले, ऋण नलिएका कारणले, त्यहाँ कर्मचारी नभएका कारणले रवि निर्दोषै हुन्।
छ
त्यो एउटा पाटो भयो। लगेर त फसाइसकियो, आधार र प्रमाण छैन। लगेर त थुनिसक्यो, तथ्य प्रमाण छैन। अब हुन्छ के?
सर, यिनीहरूलाई के निल्नु कि ओकल्नु अवस्था पुगिसक्यो हो अहिले?
निक्लिसकेपछि हो, निक्लिसकेपछि यो सरकार जीवन्त रहन्छ।
हजुर,
104 वर्षको राणा शासन रहेन, 35 वर्ष 30 वर्षको पञ्चायती शासन रहेन, यो 35 वर्षको पनि त नरहन सक्छ नि त।
तर यो व्यवस्था टिक्न सकेन सर, कसैले पनि टिक्न सकेन।
हो, अब यो अवस्थामा टिक्दैन यदि सुध्रेन भने।
हेर्नुहोस् त, जब अब गिरिजा बाबुको पालामा आयो, गिरिजा बाबुले 3.5 वर्ष जति जो अब गठबन्धन भएर 3.5 वर्ष जति गिरिजा बाबुले चलाए, त्यसपछि भनेको 6 महिना, 9 महिना, 10 महिना, 1 वर्ष, 1.5 वर्षमा सरकार प्याटकी प्याट ठाउँ ठाउँ ठहरै ढलिरहेको अवस्था छ,
अब रह्यो के हो भने यदि यिनीहरू सुध्रेनन् भने न यो अवस्था रहन्छ न यो व्यवस्था रहन्छ।
रहन्छ न व्यवस्था रहन्छ।
यदि यो व्यवस्था जोगाउने हो, यो अवस्थालाई सुधार्ने हो भने पहिला त यिनीहरू सुध्रिनुपर्छ।
तर बुढेसकालमा बुढापाकाहरूले भन्थ्यो नि, यदि बुढेसकालमा यिनीहरूको मती बिग्रियो भने त मती बिग्रेको 6 महिना पनि कट्दैन सकिन्छ भन्छ नि त। फेरि
अब यस्तो, अब 10 महिना भयो नि त सरकारमा गएको, 10 महिनासम्म दीर्घ भिजनहरू के पाउनु भएको छ?
10 महिना भइसक्यो, 10 महिनामा चलिरहेको अवस्था छ,
दीर्घ भिजनका कुनै एजेन्डा छन्?
छैनन् जनतालाई। अब फेरि भिजा, हिजो हेर्नुहोस् त, फेरि भिजा फेरि टिकटमा विदेश पठाउने भन्ने आइरहेको छ भिजनहरू, सरकारको भिजन।
जनतालाई अब रह्यो देश, सुन्नुहोस् न, देश चाहिँ खाली गराएर नागरिकलाई विदेश लखेटेर यहाँ राजनीति गरेर बाहिरबाट आएको रेमिट्यान्सले देश चल्छ भनेर त्यस्तो खालको दिवा सपना देखेर यो सपना पुरा होला?
रेमिट्यान्स बढाउने, यो वर्ष 10% बढिसक्यो,
जो देशले सङ्घीयता थाम्न सकिरहेको छैन, जो देशलाई चाहिँ नि यो आर्थिक भार बिहोर्न हम्मे हम्मे परिरहेछ, त्यहाँ चाहिँ अझ पनि रोइलो केमा छ? भ्रष्टाचारीहरूलाई जोगाउनेमा रोइलो छ। भ्रष्टाचारीलाई जोगाउनको लागि चाहिँ नि गठबन्धन छ। अपराध लुकाउने होइन के, खोलेर देखाउने हो।
आँट छैन त। रविले त रोस्टमबाटै भन्नुभयो मैले केही फाइलहरू खोले भने यहाँका शीर्ष नेताहरू जेल जान्छन् भनेर उहाँले रोस्टमबाटै भन्नुभएको छ त।
बस हो, त्यही कारणले
पहिलो यदि म परेँ भने पहिलो मबाट सुरुवात गर्नुहोस् भनेर यो हिम्मतिलो कुरा त गर्नुभएको त रविले।
बस हो रवि लामिछानेले बोलेका कुरा मात्रै नभएर रवि लामिछानेले सुरु गरेका कुराले यहाँसम्म पुगेको हो। रवि लामिछाने भित्र बसे नि बाहिर बसे पनि यो दिन आउँछ, यी जेल जान्छन्।
तर सामान्य प्रधानमन्त्रीले त भन्नुहुन्छ उहाँ बाघ भनेर आएको थियो, एक झापु हान्दै निलो समुद्रमा कहाँनिर बटुकोमा उ गरेर आइरहेको एउटा स्याल थियो, डुब्यो, निक्लिँदाखेरि चाहिँ बाघ भनेर निक्ल्यो, एक लपेटी हानेको गएर थन्केर बसेको छ भनेर इङ्गित गर्नुहुन्छ।
हो, त्यो चाहिँ के भने अहिले तपाईँले आकाशमा हेर्नुहोस् त, निलो आकाशमा उडिरहेको बादलमा नि हरेक खालको हो, हरेक खालको चाहिँ जनावर देख्नुहुन्छ।
हजुर, बाँदर पनि देखिन्छ होइन? हजुर,
त्यो मध्ये तपाईँले के देख्नुहुन्छ चाहनुहुन्छ, के कल्पना गर्नुहुन्छ त्यही देख्नुहुन्छ। त्यस्तै उहाँले चाहिँ बटुको देख्नुभयो, स्याललाई चाहिँ बिरालो देख्नुभयो, या त बाघलाई चाहिँ बिरालो देख्नुभयो। भोलि गर्जिसकेर त्यसले झम्टिँदाखेरि बाघ हो कि स्याल हो त त्यतिखेर थाहा पाइन्छ, अहिले होइन।
भनेपछि
थुनेर सफलता भयो भन्ने कुरो हुँदैन।
रवि लामिछानेले भन्नुभएको थियो बाघ बाघै हो होइन, म बाघ चाहिँ गर्जिन्छु भनिरहनु भएको छ, यिनीहरूको अन्त्य निश्चित छ भनेर पनि भन्नुभएको छ।
हो, थुनेर निक्लिँदा स्याल हुने होइन कि, थुने पनि बाघ निक्ले पनि बाघ।
तर रवि लामिछानेले सिधै के भन्नुभयो नि त, पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो जबसम्म केपी अहिलेका सामान्य प्रधानमन्त्री केपीसम्म बाँचिरहन्छ, सत्तामा रहिरहन्छ, देशले कहिले उन्नति प्रगति गर्दैन भन्नुभयो त।
अब यो चाहिँ के हो भने अहिले छर्लङ्ग भयो त, सबै भ्रष्टाचार भएका, सबै राज्यको सम्पत्ति ढुकुटी लुटिएकालाई चाहिँ के भनियो? एकपछि अर्को मुद्दा नचलाउने भनियो। बाँसबारी मुद्दा नचलाउने कसले गरे?
अहिलेको मन्त्री समाज मन्त्री परिषद 2/3
ऊ बाल मन्दिरको जग्गा मुद्दा नचलाउने कसले भने?
पतञ्जलि सरकारले,
अहिलेको सरकारले हो। यी सबै फाइल नखोल्ने काम कसले भने?
अहिलेको सरकारले गरेको विद्युत सबै लिएको।
बिचौलियाको निर्देशनमा चाहिँ छ नि विभिन्न चाहिँ नि ठेकापट्टा कसले गर्दैछ?
हजुर, काङ्ग्रेस एमाले गर्दैछ।
हो, देश आफ्नो मुठीमा राखेर दिनभर चल्ला के छिनभर चल्ला, जीवन्तभर चल्दैन।
भनेपछि यिनीहरूको भत्किने दिन सिद्धिने दिन नजिकै छ।
सुरु भएको छ। हिजो गलत गरेको काङ्ग्रेस एमाले माओवादीले गलत गरेको परिणाम नै रासपा जन्मिनु हो।
राजसभा जन्मिनु भयो, न हर्क जन्मिनु भयो, बालेन जन्मिनु भयो,
जब स्वतन्त्र जन्मियो, ढिलो चाँडो यिनीहरूको अन्त्य निश्चित छ।
यिनीहरूको अन्त्य निश्चित छ। तर अब हामी अन्तिममा छौँ माधव सर, तपाईँले धेरै दिन समयदेखि अहिलेको राजनीतिलाई नजिकबाट हेर्नुभएको छ।
हजुर,
तपाईँले भन्नुभयो पञ्चायतदेखि लिएर व्यवस्थादेखि लिएर पहिलाका जुन राणाकालहरूको सबै कुरा राम्रोसँग जान्नुभएको छ र अहिलेको यो इतिहास, अहिलेको जुन आइरहेको अवस्था छ र राणाकाल र पञ्चायतकालभन्दा पनि अहिलेको सरकार अलिक तानाशाह भयो होइन, नयाँ व्यक्तिहरूलाई, उदाएका व्यक्तिहरूलाई सिद्ध्याउने कामहरू गर्ने भयो भनिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला चाहिँ अहिलेको सरकार जो गणतन्त्रमा चाहिँ नागरिकले स्वतन्त्र आफ्नो अभिव्यक्तिदेखि स्वतन्त्र चाहिँ राजनीति गर्न पाउनेदेखि लिएर आफ्ना माग लिएर चाहिँ सडक आन्दोलनदेखि सङ्घर्ष गर्न पाउनेदेखि लिएर सबै कुरामा नागरिक त स्वतन्त्र छ नि त।
हजुर हजुर,
त्यसलाई रोकेर जहाँ निषेधको राजनीति सुरु गरिन्छ त्यही हो तानाशाह भनेको। तपाईँको बोल्ने अभिव्यक्ति होस् या माग्ने अभिव्यक्ति होस् या गर्ने अभिव्यक्ति होस् या गर्ने कर्तव्य होस् या त गराउने कर्तव्य होस्, कुनै पनि कर्म गर्दाखेरि राज्यसँग सहमति समन्वय हुन्छ, विरोधमा जानुपर्ने पनि हुन्छ के।
गराउने, हजुर
सबैमा समन्वय र सहमति हुँदैन नि त।
हजुर
विरोधमा गयो भनेर चाहिँ त्यसलाई निषेध गर्ने हो र
हजुर
उसको प्रस्तुतिलाई गलत भए चिर्न सक्नु पर्यो, तर निषेध गरेर होइन के।
हजुर
अहिले रविलाई संसद मन गर्नुपर्ने, अर्को सांसद जो माया
माया लामा
लामा उसको संसद पद अहिले निलम्बन गर्नु नपर्ने।
निलम्बन छैन उहाँलाई त, हेर्नुहोस् त अहिले पनि तलब खाइरहनु भएको छ, प्रहरीबाट फरार भएको भनिरहेको छ, फरार भएको भनिरहेको छ।
एउटा सांसद जो प्रुफ भएको, सुन्नु न, जो प्रुफ छ आफ्नै सञ्चालकलाई नलाग्ने, जो प्रुफ छैन अर्का सञ्चालकलाई लाग्ने, त्यस्तो छ।
यी देखियो छर्लङ्गैबाट चुनिन्छ।
यही देखियो त छर्लङ्ग छ नि, जनतासँग पुग्ने यही कुरो हो। त्यस कारणले हजुर,
हस् माधव सर, समय र समाजको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।